안녕하십니까। नमस्कार। आज यो क्वेसन एन्सर सोल्युसनको सेट 40 को रिडिङ पार्ट आज गर्न गइरहेको छु मैले। 1 देखि 2 मा चाहिँ थाम खुरिमल पोको मान्नु थान्दा मुन्जाङल खरिसिप्छो। आउने चित्रलाई हेरेर मिल्ने शब्द अथवा वाक्यलाई छानिसियोस् भनेको छ। यहाँ चाहिँ 1 नम्बरमा चाहिँ के देखाइदिएको छ हामीलाई भन्दा यो कम्प्युटरको किबोर्ड देखाइदिएको छ हैन। अब यहाँ 1 नम्बरमा के अप्सन दिएको छ त? सुङाङ छरी छाङ्ची भनेको के हो त? सिपियु हुन्छ नि त्यहाँको सिपियु, यो सिपियु हो त? होइन है। माउस हो त? माउस होइन। अनि खनबान भनेको चाहिँ के हो त भन्दा किबोर्ड है, त्यही भएर खनबान एन्सर हुन्छ है, किबोर्ड। अनि फोक्साकी त यो भन्न मिलेन, फोक्साकी भनेको के हो? फोटोकपी मेसिन हो त यो? होइन नि त है। 그래서 정답은 3번입니다। अब त्यस्तै 2 नम्बर जाउँ। 2 नम्बर चाहिँ के देखाइदिएको छ हामीलाई यहाँ चित्र? यसै घरभित्रै लाउने जस्तो स्लिपर हुन्छ नि है, त्यो देखाइदिएछ। उन्दोगा भन्न मिले त यसलाई? स्पोर्ट्स सुज भन्न मिलेन। सिनबाल जुत्ता चप्पल भन्न मिले त?
मिल्दैन।
यो पनि मिलेन। अब यो मिल्न पनि सक्ला कहिलेकाहीँ, तर स्लिपरमा चाहिँ त्यति नलाइहाल्दा चाहिँ राम्रो हैन। जुत्ता चप्पलै भएको भए हैन, आउटडोर लाउने चप्पल भएको भए बरु मिल्थ्यो होला, यसलाई नलाउँदै राम्रो। अझ यहाँ स्लिपर नै दिएपछि त यो त लाउने कुरै भएन है, त्यही भएर यो मिल्छ होला। अनि खुदु त भन्न मिलेन यसलाई है, पार्टी सुज पनि भन्न मिलेन है। 그래서 정답은 3번입니다। त्यस्तै अब हामी जाउँ 3 देखि 4 मा। 3 देखि 4 मा चाहिँ के छ त भने 다음 단어와 관계 있는 것은 무엇입니까? आउने शब्दसँग सम्बन्धित हुने कुरा चाहिँ के हो है? त्यहाँ दिएका अब आउने शब्दमा सम्बन्धित हुने कुरा चाहिँ के हो है? फिगा हुँदा भनेको के हो त? पानी पर्नु हैन। अनि नुनी हुँदा भनेको के हो त? हिउँ पर्नु अथवा हिउँ झर्नु भन्ने जस्तो हैन। फारामी फुल्दा भनेको के हो त?
हावा
हावा चल्नु अथवा हावा लाग्नु हैन। पानी पर्नु, हिउँ पर्नु, हावा लाग्नु भनेको यहाँ मध्येको कुन चाहिँ शब्दसँग मिल्छ होला त, सम्बन्धित हुन्छ, त्यो छान्न पर्यो हामीले है। खुरुम भनेको के हो? बादल सँग मिल्ने मिल्छ यो?
मिल्दैन।
मिल्दैन है। नाल्सी मौसमसँग मिल्छ होला?
मिल्छ।
मिल्छ कि जस्तो देखियो यो हैन, तै पनि अझ हेरौँ। खेजल भनेको के हो त? ऋतु अथवा सिजन भनौँ न हैन, मिल्छ?
मिल्दैन।
मिल्दैन है। आङ्गे भनेको के हो त? कुहिरो, कुहिरो अथवा धुलोलाई पनि भन्न मिल्छ है फेरि यो है, धुलोले हैन ढाकिएको ठाउँ हुन्छ नि जुन, त्यस्तोलाई पनि भन्न मिल्छ। आङ्गे पनि यो तिनटासँग मेल खान्छ त?
खाँदैन।
खाँदैन। 그래서 정답은 2번입니다।
2번입니다.
अब जाउँ हामी 4 नम्बरमा। 다음 단어에 비슷한 말은 무엇입니까? यो आउने शब्दको मिलेको हैन, उस्तै अर्थ भएको कुरा चाहिँ के हो भनेर। फनेक भनेको के हो त?
दोभाषी।
ट्रान्सलेसन हो है, ट्रान्सलेसन हो नि त हैन। ट्रान्सलेसन गर्ने, एउटा भाषाबाट अर्को भाषामा ट्रान्सलेसन गर्ने कुरा हो है। अनि वेगुगा भनेको के हो त?
विदेशी भाषा।
विदेशी भाषा। वेगुगा भनेको विदेशी भाषा। ट्रान्सलेसन र विदेशी भाषालाई एउटै भन्न मिल्यो?
मिल्दैन।
मिल्दैन है। मारादा भनेको कुरा गर्नु लाई फनेकसँग ट्रान्सलेसनसँग सिमिलर बनाउनु मिल्यो?
मिल्दैन।
यो पनि मिलेन। अनि थोङ्याक भनेको दोभाषे, दोभाषेले के गर्छ त भने एक प्रकारको भाषालाई ट्रान्सलेट गरेर के गरिदिन्छ, अर्को भाषामा हैन लगिदिन्छ हैन।
अर्को भाषा कुरा
त्यस्तोलाई चाहिँ यहाँ थोङ्याक भन्न यो फनेकसँग मिलाउन मिल्छ कि जस्तो देखियो हैन। अब हाङ्गुग भनेको के हो त? कोरियन भाषा है। कोरियन भाषालाई ट्रान्सलेसनसँग ल्याएर जोड्न मिलेर उस्तै बनाउन मिल्यो? मिलेन। खुरेसा 정답은 3번입니다. त्यस्तै 5 देखि 9 मा जाउँ। 빈칸에 들어갈 가능한 것을 고르십시오. खाली ठाउँभित्र जाने सबैभन्दा मिलेको कुरालाई छानिसियोस् भनेको छ। 우리 아버지는 항상 हाम्रो बुवा चाहिँ सधैँ फोरी सियासल पुरीको नास, हाम्रो बुवाले चाहिँ सधैँ यो के भन्छ, फोरी भनेको के हो त? जौ है।
जाऊ।
जौको बिउलाई छरिसकेर पहिला हैन बारीमा छरिसकेर इल्चुइल छिनानो भनेको त एक हप्ता बिताइसकेपछि, छरेको कति भएपछि एक हप्ता बिताइसकेपछि मुरुल छुन थाउमे भनेको त पानी दिइसकेपछि, त्यहाँ पानी लगाइसकेपछि भनौँ न हैन, पानी लगाइसकेपछि सोगुम भनेको के हो? नुन हैन त। नुनुल पुरिन्निदा भनेको त्यहाँ नुन छर्किनुहुन्छ
मिल्दैन।
भने है। कसरी छर्किएला त? ल त्यही पनि यतासम्म हेर्दा मिल्छ कि त्यही पनि हेरौँ है। 그런데 한국 농장에서는 भनेको तापनि कोरियन कृषि फर्ममा चाहिँ 그렇지 않습니다 भनेको त्यस्तो गरिँदैन, न कोरियामा गरिन्छ न आफ्नै बाउले गर्लान् त्यस्तो हैन। त्यही भएर यो चाहिँ त्यति मिल्ने देखिएन नै। नोङ्याक भनेको के हो त?
विषादी औषधि।
विषादी छिट्नुहुन्छ भन्ने चाहिँ मिल्ला कि जस्तो पनि देखिन्छ यसो हेर्दाखेरि है।
मिल्दैन
तर भर्खरै एक हप्ता भएको बिरुवा बिउमा अब त्यस्तो कुरा छर्ला भनेर हामी एनालाइसिस गरौँ त
पर्दैन।
अलि मिल्दैन कि हैन। तर कोरियामा चाहिँ त्यस्तो गरिँदैन भने है, कोरियामा त गरिन्न ठिकै हो, तर यहाँ पनि नगर्लान् कि भन्ने हो है। नोङ्याक भनेको विषादी होइन त। विषादी त कहिले छरिएला त भन्दा अलिकति बालीनालीहरू ठुलो भयो भने त्यहाँ किरा लाग्ला भनेर हो। भर्खर उम्रिन लागेकोलाई विषादी छरिन्छ र छरिँदैन। त्यही भएर यो चाहिँ त्यो पनि त्यति मिल्ने देखिएन। मोजौँ भनेको त मोजौँ बिरुवालाई चाहिँ यसरी छरिन्छ र छरिँदैन नि।
छैन।
त्यही भएर यो चाहिँ सिम्दा भने भए त्यहाँ हुन्थ्यो होला है। सिमयो भने भए चाहिँ, सिमयो भने भए पनि पहिला यता बिउ छर्ने कुरा छ, त्यो पनि मिल खाँदैन है। अनि फिर्यो रासायनिक मल छरिन्छ, छर्नुहुन्छ भन्ने भयो कि यो त हुन सक्यो नि त। किन भन्दा पहिला बिउ छर्यो अनि एक हप्तापछि चाहिँ पानी लगाएर अनि त्यही चिसो चिसो भएको ठाउँमा के हो त रासायनिक मल छर्यो भने के हुन्छ त हर्लक्कै बिरुवा चाहिँ आउला भनेर छर्न सकिने कुरा भयो होइन। तापनि कोरियामा चाहिँ, कोरियाको कृषि फर्ममा चाहिँ त्यस्तो गरिँदैन भने फेरि हेर्नुहोस् है, कोरियाको कृषि फर्ममा के हो त त्यस्तो गरिँदैन भने फेरि उसको बाउले मात्रै त्यस्तो गर्ने रहेछ है।
गरिँदैन। त्यहाँ चल्दैन।
तर त्यो त हुन सक्ने कुरा जस्तो भयो नि त यसो होइन। त्यही भएर यो चाहिँ एन्सर भयो है, बुझिन्छ। त्यस्तै 6, 7, 8 मा जाउँ हामी। अब 6 मा के छ त भने 요즘은 매일 아침에 일어나자마자 आजभोलि चाहिँ प्रत्येक दिन बिहानमा उठ्ने बित्तिकै कोक भनेको अनिवार्य रूपमा उन्दोङल हानन फारामे भनेको त गरेको कारणले, अनि उन्दोङल हानुरागो यो पनि गरेको कारणले। हेर्नु है, हामेन भनेको गर्यो भने, हामेन्स भनेको गर्दै गर्दै गरेको कारणले खनगाङसाङ भनेको त स्वास्थ्यमा छोन खेलगागा नावासयो, राम्रो रिजल्ट आयो। स्वास्थ्यमा चाहिँ के हो त, दिनदिनै व्यायाम गरेपछि राम्रो रिजल्ट आयो भन्ने कुरा सान्दो रहेछ है। यो मिल्छ कि जस्तो छ। अब हानुराको हेर्नु है, गरेको कारणले यो पनि है, प्रत्येक दिन अनिवार्य रूपमै व्यायाम गरेको कारणले स्वास्थ्यमा राम्रो रिजल्ट चाहिँ देखा पर्यो भन्यो, यो पनि मिल्ला जस्तो छ। तर गर्यो भने मिल्छ त?
मिल्दैन।
किनभने उसले गरि नै सकेको छ, रिजल्ट नै आइसकेको छ, त्यही भएर गर्यो भने भन्न मिलेन है। गर्दै गर्दै भन्न पनि मिलेन, किन भन्दा रिजल्ट आइरहेकै छ, आइसकेकै छ होइन। यो दुईटा मिलेन, एक र दुईमा कुन मिल्ला त?
एक मिल्छ, एक मिल्छ,
एक मिल्ला, एक मिल्ला कि दुई मिल्ला? ल एकदमै जेन्युन क्वेसन हो।
एक मिल्छ।
यहाँनिर हेर्नु त, आफैले गरेको क्रियाकलापले गर्दा त्यो रिजल्ट आएको हो कि आफै भएको हो?
त आफै भइदियो होला, गर्दा गर्दै अब आफै भयो नि।
आफूले गरे कि गरेन? यसले व्यायाम कसले गरे?
आफैले गर्यो।
आफैले गरे है। आफै भएको हो त? व्यायाम आफै भएको हो? होइन, व्यायाम त आफै भएको होइन नि है।
होइन।
त्यही भएर प्राकृतिक रूपमा आफै हुँदै आएको कुरा भएको भए, डेभलप भएको भए हानुन पारामै हुन्थ्यो है। हानुराको अब यसले गरेर भएको हो नि त, यो त एक्सर्साइज कसले गरेर भएको हो? एक्सर्साइज आफैले गरेको हो नि त है। त्यही भएर चाहिँ रिजल्ट आएको हो नि त।
तर यस्तो समयमा केमा भनेको सुनेन मैले।
त्यही भएर यो एन्सर के हुन्छ त? 2 है, एक हुँदैन है। ल, किन भन्दा त्यहाँ उसको संलग्नता थिएन है, आफ्नो संलग्नता नबताइकन यतिकै आफूले गरेको सामान्य जनजीवनबाटै डेभलप हुँदै आएको भएको विषयलाई बताएको भए चाहिँ के हुन्थ्यो फेरि? तपाईँले भनेको सही हुन्थ्यो है। तर यहाँ चाहिँ होइन, उसले मेहनत, कडा मेहनत गरेको छ त्यसको लागि, स्वास्थ्यमा राम्रो रिजल्ट आओस् भनेर उसले के गरेको छ, आफूले कडा मेहनत गरेको छ, त्यो कुरा बताएकै छ यहाँ है। त्यही भएर त्यस्तो बेलामा चाहिँ के हुन्छ त? नुन बारामी है। ल अब जाउँ हामी 7 नम्बरमा। 외국인 등록증을 잃어버렸어요 भनेको विदेशी परिचय पत्र हराएँ, मैले हराएँ भने एउटाले, अर्कोले के भन्छ त भने 그러면 त्यसो हो भने 출입국 관리사무소에 가서 अध्ययन गर्ने विभागको अफिसमा गएर खाकुचक पाल्ली भनेको त सकेसम्म छिटो हो। फेङ्ग्याङ भनेको यो परिवर्तन होइन, फेङ्ग्याङ सिन्चङल आशया ल्यायो, परिवर्तन गर्नु पर्यो अरे छैन है।
छैन।
अनि योन्जाङ भनेको थप गर्ने हो र होइन, हराइसकेको छ होइन।
होइन।
छेबालको भनेको के हो त? प्रतिलिपि लिने हो यो। छेबालको भनेको के हो?
पुनर्चाप
प्रतिलिपि। यसले अब हराएपछि के हो त? प्रतिलिपि बनाउनु पर्यो नि त होइन, पुनः फेरि बनाउनु पर्यो नि त प्रतिलिपि होइन। हो, त्यस्तो बेलामा चाहिँ छेबालगुप हुन्छ, त्यही भएर यो मिल्छ होला। फुन्सिल सिन्चाङल ह्याम, फुन्सिल हराएको निवेदन गर्ने त प्रहरीमा गएर हो त्यो पनि।
प्रहरीमा।
यहाँ खेङछाल सहे खास भनेको भए चाहिँ के हुन्थ्यो फेरि?
पुन्ची।
फुन्सिल सिङ्गो हासेया देयो भएको भए के हुन्थ्यो? फुन्सिल हुन्थ्यो होला, तर त्यस्तो छैन, त्यही भएर यो मिलेन। खुरेस 정답은 3번입니다। त्यस्तै 8 नम्बरमा जाउँ हामी। 8 नम्बरमा चाहिँ के छ त भन्दा 요즘은 시간이 있을 때마다 आजभोलि समय हुने बेलै पछि 저는 인터넷으로 한국어를 배우고 있습니다। इन्टरनेटको माध्यमबाट कोरियन भाषा सिकिरहेको छु मैले भन्यो होइन। 한국어를 아주 잘하는 바람에 है, कोरियन भाषा अति नै होइन, अति नै नभनौँ ज्यादै ज्यादै राम्रो गरेको कारणले होइन, राम्रो भएको कारणले भनौँ न होइन, राम्रो हुँदै गएको कारणले 한국 회사에서 कोरियन कम्पनीमा है इरागिरो यसय भनेको त काम गर्ने निदो गरे, मिल्छ होला?
मिल्दैन, मिल्दैन, मिल्दैन।
आफूले निदो गरेर हुन्छ र कसैले दिन्छ र काम? दिँदैन है।
त्यही भएर त्यति मिल्ला जस्तो देखिएन है। इराके त्यसै भने काम गर्ने भए म के को नतिजा स्वरूप, कोरियन भाषा राम्रो जानेको नतिजा स्वरूप चाहिँ म काम गर्ने चाहिँ त्यहाँ सेलेक्ट भएर त्यहाँ काम गर्ने बनेको छु म भन्ने खालको कुरा चाहिँ मिल्छ जस्तो छ है।
मिल्छ। मिल्छ।
इरानन साराम इम्निदा, काम गर्ने मान्छे हो। कोरियन भाषा चाहिँ ज्यादै राम्रो गर्ने कारणले कोरियाको कम्पनीमा काम गर्ने मान्छे हो भन्न मिल्छ र?
मिल्दैन।
मिलेन है। इरामेन आन्देम्निदा भनेको काम गर्यो भने हुँदैन भन्न मिल्छ र कोरियन भाषा जानेर?
मिल्दैन।
यो झनै मिलेन है। 그래서 정답은 2번입니다। त्यस्तै 9 नम्बरमा जाउँ। 9 नम्बरमा चाहिँ फुरी सिक्के भनेको के भन्छ, यो आगो लागि चाहिँ आगो चाहिँ सजिलै गरी नाल्सु इन्नुन भनेको लाग्न सक्ने इन्वासङ मुलछिल, इन्वासङ मुलछिल भनेको के हो?
आगो लाग्ने।
प्रज्वलनशील पदार्थ। त्यसको क्यङ्गो भनेको के हो त? चेतावनी, त्यसको सावधानी है। फेउजी फानी इन्धन भनेको त्यस्तो सावधानीको सङ्केत बोर्ड हुने, खोसेनन् भनेको त्यस्तो ठाउँमा चाहिँ खुम्योन हेया हमनिदा भनेको के हो त? धुम्रपान निषेध गर्नु पर्दछ भन्ने कुरा त ठिकै भन्यो कि जस्तो लाग्यो यसो हेर्दा हैन, यो ठिकै होला कि जस्तो लाग्यो।
पर्छ। मिल्छ।
अनि खुम्सोक, खुम्सोक इन्वासन खुम्सोक क्याङ्गो हुन्छ र?
हुँदैन।
प्रज्वलनशील पदार्थ धातुजन्य सावधानी हुन्छ, यस्तो त हुँदै हुँदैन। फुमचिल भनेको के हो? गुणस्तर हो है। प्रज्वलनशील पदार्थ गुणस्तर सावधानी हुन्छ र?
हुँदैन।
त्यस्तो सङ्केत बोर्ड हुन्छ? हुँदैन। फुफुम भनेको के हो? पाट पूर्जा है। प्रज्वलनशील पदार्थको पाट पूर्जाको सावधानी भन्ने सङ्केत बोर्ड हुन्छ र?
हुँदैन।
त्यो पनि हुन्न। 그래서 정답은
1번।
1번입니다। ल अब जाउँ हामी 10 नम्बरमा। 10 नम्बर चाहिँ के छ त भने 다음 내용과 맞는 것은 무엇입니까? आउने विषयसँग मिल्ने कुरा चाहिँ के हो भने याकमुङथु, याङमुङथु चाहिँ औषधिको पोको भनौँ न, प्याकेट। अनि रामिन खुया भनेको यो कसलाई औषधि दिए? रामिन भन्ने मान्छेलाई है। यो के रहेछ त? नाम्जा यजा मध्ये नाम्जा केटा रहेछ। इसिप ओसे, इसिप ओसे नभनौँ, सुमुल थाससे भनौँ है, सुमुल थाससे है, 25 वर्षको रहेछ।
25 वर्ष।
यङबक भनेको प्रयोग गर्ने तरिका। इरिल इरि इवे आछिम छन्यो सामिल बुन भनेको त एक दिनमा दुई पटक बिहान र बेलुका गरेर, अनि सामिल बुन भनेको 3 दिनको लागि औषधि दिएको रहेछ। शिक्षण सामसिक बुनमा राइट लगाएको छ छैन नि भने खानाभन्दा पहिला होइन कि सिकु सामसिक बुनमा राइट लगाएको छ, त्यही भएर खानाभन्दा कति मिनट पछि? 30 मिनट पछि खाने रहेछ। अनि सिकु छुक्सी भनेको त खाना खाने बित्तिकै तुरुन्तै भन्यो होइन, त्यसमा पनि राइट लगाएको छैन, त्यो छैन। अनि सिकु हान्थु सिगान भनेको छ, खाना पछि 1-2 घन्टामा खाने भनेको छ र छैन है। अब हेङ्बोक याकुक भन्ने औषधि पसलबाट यो औषधि चाहिँ किनेको रहेछ। अब हेर्नु त कुन चाहिँ मिल्छ होला एन्सर? मन्नङ्गत भनेको नि मिल्ने कुरा है। इयागन हारुए सेवन मगया मिदा, यो औषधि एक दिनमा कतिचोटि खानुपर्छ अरे?
3 पटक।
ठिक छ र? कतिपल्ट खानु भनेको थियो त्यो माथि? जम्मा 2 पटक मिल्यो।
मिल्दैन।
इयागन छम्सी मेदो मगया मिदा, यो औषधि दिउँसोको समयमा पनि खानुपर्छ भने छैन है।
होइन।
इयागन शिक्षा सामसिपुन छने मगया मिदा है, यो औषधि चाहिँ खानाभन्दा 30 मिनट पहिला खानुपर्छ भने त्यहाँ पछि चाहिँ भने है, कति मिनट पछि? 30 मिनट पछि भने होइन, त्यही भएर यो चाहिँ मिलेन। इयागन सामिल간 먹어야 합니다। यो औषधि 3 दिनको अवधिसम्म खानु पर्दछ भन्ने कुरा त ठिक हो।
पर्छ।
कति दिनको लागि औषधि दिएको थियो?
3।
त्यही भएर यो एन्सर ठिक छ है। ल अब जाउँ हामी 11 नम्बरमा। 다음 그래프에 대한 आउने ग्राफको बारेको व्याख्या अनुरूप 설명으로 व्याख्या अनुरूप 맞는 것은 무엇입니까? मिल्ने कुरा चाहिँ के हो भनेको छ। सल्लाह 연휴 기간 계획 भनेको छ। सल्लाहको त्यो के भन्छ विकेन्डसँग जोडिएर बनेको लामो बिदाको अवधिको योजना है। त्यो अवधिमा बनाइएको योजना चाहिँ के रहेछ त? खुन्नु त्यो अनुसारको अध्ययन काम गर्ने मान्छेको सङ्ख्या चाहिँ कति भएछ? 18%। नोल्गी भनेको के हो त? हिन्डुल गर्ने, रङ्गरमाइलो होइन, मजाक गर्नेहरूको सङ्ख्या 27%। युसी भनेको आराम गर्ने, रेस्ट लिनेहरूको सङ्ख्या 22%। अनि खोयाङखागी भनेको त गाउँको घरमा जानेहरूको सङ्ख्या चाहिँ कति रहेछ? 33%। अब हेर्नु त, सल्लाल ते खोयाङुरो खानन सारामधरी छेल मान्छे भनेको छ। हेर्नु त, खोयाङखागी 33% छ नि त, सबैभन्दा बढी छ कि छैन त?
6।
त्यही भएर यो मिल्छ होला है। सल्लाल ते कुन्नु आनन्द सारामधरी थुबन्चेरो छक्सुम्निदा भनेछ। सबैभन्दा होइन छेल छक्सुम्निदा भने भए चाहिँ मिल्थ्यो, थुबन्चेरो भनेपछि चाहिँ मिलेन है। अनि सल्लाल ते हिउसिक आनन्द सारामधरी थुबन्चेरो मान्छुनिदा, हिउसिक भने आराम गर्ने चाहिँ सबै दोस्रो ठुलो छन् र छैन नि त, नोल्गी हो नि त ठुलो त होइन, दोस्रो ठुलो, त्यही भएर यो पनि मिलेन। सल्लाल ते नोल्गी ग्वा खुन्मु आनन्द सारामधरी खात्सुनिदा, नोल्गी र अनि खुन्मु गर्ने मान्छे चाहिँ उतै नै छन् र छैन, त्यही भएर यो पनि मिलेन।
छैन।
खुरेसा 정답은 1번입니다। अब जाउँ हामी 12 नम्बरमा। 다음 그래프에 대한 आउने ग्राफको बारेको व्याख्या अनुरूप मान्नन गसु खोलिसिक्यो भनेको मिल्ने कुरालाई छान्सियोस् भने। हाङ्गुक दे भनेको त कोरियाको बारेको, कोरियाको बारेमा चाहिँ हाङ्गुक मुना कोरियन संस्कृति मन पराउने चाहिँ कति रहेछन् त? 25%। हाङ्गुके फाल्चन कोरियाको विकास राम्रो छ भनेर मन पराउनेको सङ्ख्या 18। हाङ्गुक साराम भने कोरियन मान्छेहरूलाई मन पराउनेको सङ्ख्या चाहिँ 42। हाङ्गुके छायन भनेको कोरियाको वातावरणलाई मन पराउने चाहिँ के त 15% छन् है। अब हेर्नु त हामीलाई त मिल्ने कुरा चाहियो। हाङ्गुके फाल्चन बोदा कोरियाको विकास भन्दा छायनुल छोआनुन सारामधरी थ मान्छे भनेको छ है। कोरियाको विकास मन पराउने कति छन्? 18% भन्दा त्यो के भन्छ त्यहाँको वातावरण कोरियाको इन्भाइरोमेन्ट मन पराउने कति छ त? 15%। छायन छोआनु सारामधरी थ मान्छे भने त अझ धेरै छन् भन्यो, छैनन् नि त, कम छ नि त है। मिल्छ र? मिलेन है, एक नम्बर मिलेन। अब दुईमा जाउँ। दुईमा चाहिँ के छ त भने 한국 사람을 좋아하는 사람들이 가장 적습니다 भने कोरियन मान्छेलाई मन पराउने त सबभन्दा बढीको छ नि त, मिल्छ र? मिलेन। 가장 적습니다 भन्यो, 가장 많습니다 भनेमा मिल्थ्यो, 가장 적습니다 भने है। 한국 문화를 좋아하는 사람이 두 번째로 많습니다। कोरियन संस्कृति मन पराउने मान्छे चाहिँ दोस्रो बढी छन्।
बढी छ।
हेर्नु त, कोरियन संस्कृति मन पराउने दोस्रो बढी हो, यो ठिक छ होला है।
हो।
अनि 한국 문화를 좋아하는 사람들이 제일 많습니다। कोरियन संस्कृति मन पराउने मान्छेहरू चाहिँ सबैभन्दा बढी छन् र छैन, दोस्रो सबैभन्दा ठुलो हो होइन, त्यही भएर यो पनि मिलेन। 그래서 정답은 3번입니다। अब जाउँ हामी 13 नम्बरमा। 13 नम्बरमा चाहिँ के छ त भने 다음 그래프를 읽고 भनेको आउने ग्राफलाई हेरेर अथवा पढेर 가장 많은 것을 고르십시오. सबैभन्दा धेरै भएको कुरालाई छान्नुहोस् अरे। हेर्नु है, त्यहाँ भनेको सबभन्दा धेरै कुन छ त्यो छान्ने अरे। अब हेर्नु त यहाँ चाहिँ यङ 3% अनि खाजाङे हेङबोक बन चाहिँ 41% अनि खनगाङ स्वास्थ्य बन्नेहरूको सङ्ख्या चाहिँ 21%, अनि तपाईँको ख्याङजेचक आन्जङ भनेको आर्थिक रूपमा सुरक्षित हुनेको सङ्ख्या चाहिँ 19% रहेछ। त्यस्तै छागी नुङ्न्यक नोथिम आफ्नो क्षमतालाई बढाउने उच्च बनाउने को सङ्ख्या चाहिँ कति रहेछ त? 16% है। ल अब हेर्नु त, छासिने नुङ्न्यगल नोप्थि는 것, आफ्नो क्षमतालाई उच्च बनाउने चाहिँ कति पर्सेन्ट थियो? 16%। सबैभन्दा बढी हो र यो? होइन। आफुजी आन्को 건강하게 사는 것 भनेको बिरामी नभइकन स्वास्थ्य हुने गरी बसोबास गर्ने कुरा।
होइन।
건강 कति छ हेर्नु त, 21 मिल्छ, यो पनि बढी छैन।
ए।
थोनुल मानी फरस भनेको पैसा धेरै कमाएर फुजागा छैनन् गत भनेको धनी हुन सक्ने होइन, धनी हुने त यो वाला हो नि त होइन, कति हो त? 19% है, यो पनि मिलेन। खाजोका फेनाको हेङबोखागे सानुगत भनेको छ। हेर्नु त, परिवारसँग सजिलो भएर र अनि खुसियाली हुने गरी बसोबास गर्ने कुरा चाहिँ हेर्नु त, खाजाङे हेङबोक भनेको नि त है, खाजाङे हेङबोक कति पर्सेन्ट छ? 41%। ए खाजाङ भनेको के हो त? घर परिवार अथवा घरयासी है, घरयासी कुराको खुसियाली हुनलाई के हो त? परिवारमा खुसी चाहिएन है, सजिलो हुन परेन हो। त्यही भएर के भयो त? सबसे मिल्ने चाहिँ यो भयो है। 그래서 정답은 4번입니다। अब 14 र 15 मा जाउँ फेरि हामी। 14 र 15 मा चाहिँ के छ त भने 다음 글을 읽고 무엇에 대한 글인지 고르십시오. के को बारेमा लाइन हो यो छान्न पर्यो हामीले है। अब हेर्नु त, सविता सिनन, सविताजी चाहिँ आछिम यशस्वी बुद्ध, सविताजीले चाहिँ बिहान 6 बजेदेखि छन्यक नेसीकाजी भनेको साँझ 4 बजेसम्म 일을 합니다 भनेको काम गर्नुहुन्छ। 그런데 तापनि 오늘 몸이 안 좋아서, हुन त त्यसरी काम गर्नुहुन्थ्यो तर आज चाहिँ शरीर चाहिँ ठिक नभएर ओहु हान्सिए भनेको अपराह्नको 1 बजे 퇴근했습니다 भनेको त कामबाट छुट्नुभयो भने है। अब हेर्नु त, यो छुलजाङ भनेको व्यापारिक भ्रमणको बारेमा हो त, व्यापारिक भ्रमणको बारेमा हो होइन।
होइन।
छोथोय भनेको के हो त? बिचैमा काम छोडेर जाने कुरा हो है। किन भन्दा यो कति बजीसम्म जेनरली गर्थे त अरूले भन्दा, अरू बेला भन्दा साँझको 6 बजीसम्म गर्थे होइन, तर आज चाहिँ के भयो त? यसले बिचमै 1 बजी छोडी होइन, त्यही कुरा गरिरहेको नि त होइन, त्यही भएर यो मिल्छ होला। अनि यसैको बारेमा होला हो भन्न मिल्छ होला होइन। छुलगुन भनेको त काममा प्रवेश गरेको कुरालाई इन्डिकेट गरे अरे यहाँ छैन।
छैन।
अनि यागान रात्रि समय काम गरेको कुरालाई इन्डिकेट गरे छैन यो पनि है।
छैन।
그래서 정답은 2번입니다. अब त्यस्तै अनिसुसी छ는 급한 일이 생겨서, अनिसजी म चाहिँ हतारको काम चाहिँ सिर्जना भएर 갑자기 집으로 가게 되었습니다. एक्कासी घरतिर जाने भए भने है। काठमाडौँए는 भनेको काठमाडौँमा चाहिँ 이번 주말에만 올수 इसुलगत खाथायो भनेको त म चाहिँ यो हप्ताको विकेन्डमा मात्रै फर्किन सक्छु होला भने के उसले होइन। 그래서 त्यसैले 옥상에 걸어 있는 भनेको त त्यो छतमा झुन्ड्याइराखेको सुकाइराखेको है। 제 바지를 भनेको मेरो पाइन्टलाई 좀 걷어주세요 भनेको के हो त? यसो उठाइदिनुहोस् भन्यो है। अब यसले के को बारेमा होला त? 명령 भनेको के हो त? 명령 भनेको के हो? आदेश है। यसले आदेश दिएको हो यो?
होइन।
होइन, यो मिल्दैन। 설명 केही कुराको व्याख्या गरेको भन्न मिल्छ यसलाई?
होइन।
यो पनि मिलेन। छुछन भनेको के हो? प्रशंसा है। छुछन भनेको के हो?
सिफारिस।
होइन, सिफारिस अरे, प्रशंसा होइन, के अरे? छुछन भनेको सिफारिस है। सिफारिस गरेको हो त यो?
होइन।
होइन, यो पनि है रिकमेन्ड गरेको होइन है। फुताक भनेको के हो त? अनुरोध। यसले अनुरोध गरिरहेको नि त होइन, यसलाई के गरे?
अनुरोध।
रिक्वेस्ट, अनुरोध है। 그래서 정답은 4번입니다 है।
4번입니다.
त त्यस्तै 다음 글고 내용과 같은 것을 고르십시오. आउने हर्फलाई पढेर विषयसँग उस्तै कुरालाई छानिसकेपछि भनेको छ। 저는 가구 공장에서 일하고 있습니다. म फर्निचर कारखानामा काम गरिरहेको छु। 요즘은 책상 만드는 작업을 하고 있는데 आजभोलि डेस्क बनाउने काम गरिरहेको छु। त्यसैले 필요한 작업 도구가 많습니다. त्यहाँ आवश्यक परेको काम गर्ने सामग्री चाहिँ धेरै छन्। 먼저 나무를 자르려면 भनेको पहिला त्यो काठलाई काट्नुपर्छ भने थोबी 필요하고 भनेको त्यसको आरा आवश्यक पर्छ, त्यसलाई काट्ने आरा आवश्यक पर्छ। र 조립할 때는 भनेको जोडजडान गर्ने बेलामा चाहिँ 못과 망치도 필요합니다. किला र अनि के हो त? हथौडा पनि आवश्यक पर्छ। 오늘은 구멍을 뚫는 작업을 했는데 आज चाहिँ प्वाल पार्ने काम गरे, त्यसैले 전기드릴을 사용하면 भनेको त्यति बेला त्यो विद्युतीय ड्रिललाई प्रयोग गर्यो भने 쉽게 할 수 있습니다 भनेको सजिलै गरी गर्न सकिन्छ। 작업을 할 때는 काम गर्ने बेलामा चाहिँ 다치지 않게 भनेको चोटपटक नलाग्ने गरी 조심해야 하고 भनेको होसियारी गर्नु पर्दछ। र 작업을 다 끝낸 후에는 भनेको काम सबै सक्याएपछि चाहिँ 작업 도구를 भनेको कामको औजारलाई 제자리에 भनेको त आफ्नो आफ्नो ठाउँमा है 잘 정리해 놓아야 합니다 भनेको राम्ररी व्यवस्थापन गरिराख्नु पर्दछ भन्यो है। अब हेर्नु त उस्तै कुरा छान्नु पर्यो भनेपछि के हो त? मेल खाने कुरा है। 일이 끝나면 작업 도구를 수리해야 합니다. काम सकिआयो भने काम गर्ने औजारलाई चाहिँ मर्मत गर्नुपर्छ भनेको छ र त्यहाँ?
छैन।
छैन। 요즘은 책상을 만드는 일을 하고 있습니다. आजभोलि चाहिँ डेस्क बनाउने काम गरिरहेको छ यसले भन्ने कुरा मिल्छ?
हुन्छ।
यो मिल्छ होला है। 이 사람이 일할 때 손을 다쳤습니다. यो मान्छेको चाहिँ काम गर्ने बेलामा हातमा चोट लाग्यो भनेको छ र त्यहाँ? छैन। 구멍을 뚫는데 손으로 하면 너무 편합니다. त्यो इलेक्ट्रिक मेसिनले होइन कि हातैले गर्यो भने चाहिँ प्वाल पार्न सजिलो हुन्छ भन्ने कुरा ठिक छ र?
छैन।
छैन। 그래서 정답은 2번입니다. अब जाउँ हामी 17 नम्बरमा। 17 नम्बरमा के छ भन्दै यहाँ चाहिँ 캄보디아어 भनेको कम्बोडियन भाषा के 번역할 분 구함 भनेको त 번역할 분 भनेको बुन भनेको के हो त? त्यसलाई ट्रान्सलेट गर्ने व्यक्ति चाहिँ खोजिएको छ अथवा आवश्यक छ भनेको के है। ल भनेपछि त्यस्तो विज्ञापन जस्तो रहेछ यो भनौँ न। 캄보디아어를 한국어로 번역하실 수 있는 분을 찾습니다 भनेको हामीले के खोजिएको छ अरे? कम्बोडियाको भाषालाई कोरियन भाषाको माध्यमबाट के भन्छ ट्रान्सलेट गर्न सक्ने व्यक्ति छानिन्छ हामीले भनेको छ। 번역할 내용은 भनेको त्यो ट्रान्सलेट गर्ने विषय चाहिँ 캄보디아 문화에 대한 भनेको त कम्बोडियाको संस्कृतिको बारेको, 컷입니다 भनेको त्यस्तो कुरा हो। अनि 방송 भनेको प्रसारण है। अनि 시간은 한 시간 정도이고 भनेको समय चाहिँ 1 घन्टा जति हुन्छ र त्यो ट्रान्सलेट गर्ने समय चाहिँ कति हुन्छ अरे?
1 घन्टा।
1 घन्टा जति हुन्छ। र 번역료는 भनेको त्यो गरेको शुल्क चाहिँ है 10분 방송 분량은 भनेको 10 मिनट त्यो प्रसारण गरेको, ट्रान्सलेट गर्दै गरेर त्यो प्रसारण गरेको शुल्क चाहिँ 팔만원입니다 भनेको के हो त? 80,000 वन हुन्छ। 다음 주 월요일과 भनेको आउने हप्ताको के भन्छ सोमबार र 화요일에 भनेको मङ्गलबारमा 방송국에 오세요 भनेको त प्रसारण गर्ने ठाउँमा आउनुहोस् भन्यो हैन, आएर है आइसिएर 번역해 주시면 됩니다 भनेको ट्रान्सलेट गरिदिइसियो भने हुन्छ भन्यो है। 일하고 싶으신 분은 भनेको काम गर्न चाहिसिएको व्यक्तिले चाहिँ 이번 주 금요일까지 भनेको यो हप्ताको शुक्रबारसम्ममा 연락해 주십시오 भनेको त सम्पर्क गरिदिइसियोस्। 한국 방송 किमजिसु भनेको त्यो कोरियन प्रसारण केन्द्रको किमजिसु भन्ने मान्छेलाई यो नम्बरमा चाहिँ सम्पर्क गर्नुहोस् भनेर यसरी विज्ञापन राखिदियो होइन त। अब हेर्नु त यहाँनिर हामीलाई मिल्ने कुरा इजुल 동안 일하면 됩니다 भनेको त यहाँ चाहिँ 2 दिनको समय अवधिसम्म काम गर्यो भने हुन्छ भनेको छ, ठिक हो। किन भन्दा सोमबार र मङ्गलबार मात्रै यो गर्ने भनेको छ नि त है, यो ठिकै होला। 이번 주말에 일해야 합니다. यो सप्ताहन्तमा काम गर्ने भनेको हो र सप्ताहन्तमा नअघिसम्म सम्पर्क गर्ने चाहिँ भनेको। 일한 후에 8만원만 받습니다. काम गरेपछि 80,000 वन मात्रै पाइन्छ र जम्मा 10 मिनट बराबर 80,000 वन पाइन्छ भने उसले त है। हजुर,
त्यो 10 जना हो कि 10 मिनटको अर्थ
10분 방송 भनेको के हो त?
10।
10 मिनट प्रसारण भनेको के, प्रसारण गरेको त्यो रेट हैन अमाउन्ट चाहिँ यति भनेको के है। त्यही भएर यो मिले त मिलेन नि है। 한국어를 가르칠 사람을 찾습니다. कोरियन भाषा सिकाउने मान्छे थाहा खोजेको हो र यिनीहरूले? होइन। 그래서 정답은 1번입니다. ल 18 नम्बर जाउँ अब हामी। 다른 나라 사람들이 한국에서 일을 하려면 भनेको त अरू मान्छे, अरू देशको मान्छेले कोरियामा काम गर्नुपर्छ भने 외국인 등록증이 भनेको विदेशी परिचय पत्र चाहिँ 필요합니다. आवश्यक पर्छ भन्यो है। 외국인 등록증은 भनेको विदेशी परिचय पत्र चाहिँ 한국에 들어온 날부터 कोरियामा प्रवेश गरेको दिनदेखि 90일 이내 भनेको 90 दिनभित्रमा 만들어야 합니다 भनेको बनाउनु पर्दछ। 언제든지 जहिलेसुकै पनि 신분증은 늘 가지고 다니는 것이 좋으면 भने होइन। जहिलेसुकै तपाईँले चाहिँ त्यो वैदेशिक परिचय पत्र चाहिँ 늘 가지고 भनेको त साथसाथै लैजाने कुरा होइन, लैजाने लिएर जाने कुरा चाहिँ के हुन्छ, राम्रो हुन्छ। र 다른 친구에게 अरू साथीलाई 빌려주면 안 됩니다 भनेको एकछिनको लागि दियो भने हुँदैन है। 만약에 भनेको यदि 잃어버렸을 경우에는 भनेको त हराएको अवस्थामा चाहिँ 출입국 관리 사무소에 가서 अध्यागमन विभागको अफिसमा गएर 재발급을 받아야 하는데 भनेको पुनः के भन्छ प्रतिलिपि त्यसको चाहिँ बनाउनु पर्दछ। त्यसैले 그때는 भनेको त्यो बेलामा चाहिँ 여권과 증명사진 भनेको पासपोर्ट र आफ्नो परिचय खोल्ने फोटो अनि 일장 भनेको के हो त? एक प्रति र 일장과 수수료가 필요합니다 भनेको के हो त? त्यो एक प्रति र अनि के हो त?
शुल्क।
त्यसको शुल्क चाहिँ आवश्यक पर्दछ भन्यो है। अब हेर्नु यहाँ अप्सनमा जाउँ। 외국인 등록증은 한국에서는 한 번만 발급됩니다. भनेको के हो त? कोरियन के भन्छ विदेशी परिचय पत्र चाहिँ कोरियामा चाहिँ एकचोटि मात्रै प्राप्त हुन्छ अथवा पाइन्छ भनेको छ र प्रतिलिपि बनाउन मिल्छ भनिरहेकै छ हैन, मिलेन।
छैन।
अनि 외국인 등록증은 다른 사람에게 대여하면 안 됩니다 भनेको के हो त? एकछिनको लागि कसैलाई दियो भने चाहिँ हुँदैन भन्ने कुरा हो। फिल्ले जुमेन 안 됩니다 भनिरहेकै छ त यहाँ हैन, त्यही भएर के हो त? यो चाहिँ मिल्छ होला हैन। 외국인 등록증을 잃어버리면 다시 만들 필요가 없습니다. विदेशी परिचय पत्र हरायो भने चाहिँ फेरि बनाउनु जरुरी चाहिँ छैन भन्यो, त्यो भनेको यहाँ छैन है। 외국인한테 भनेको विदेशीको लागि 등록증보다 भनेको परिचय पत्र भन्दा 여권이 중요합니다 भनेको पासपोर्ट चाहिँ महत्त्वपूर्ण हुन्छ। पासपोर्ट पनि महत्त्वपूर्ण हुन्छ, तर त्यहाँ कम्पेरिजन गरिदिए आएर विदेशी परिचय पत्र र पासपोर्टसित कम्पेरिजन गरिदिएको छ यहाँ छैन नि। 그래서 정답은 2번입니다. अब जाउँ हामी 19 नम्बरमा। ल अब 19 र 20 मा चाहिँ के छ त भने हाम्रो 다음 설명에 알맞은 어휘를 고르십시오. आउने व्याख्यामा मिलेको शब्दलाई छानिनुहोस् भनेको छ। फुन्जिन तोनन, फुन्जिन भनेको त धुलो, अनि फेरि मिस्तु भनेको पनि के हो त?
धुलो।
धुलोको कणहरू के मिस्तु भनेको है, मसिनो धुलो के। 등에 आदि इत्यादिको इप्चागा है आदि इत्यादिको त्यो चाहिँ लाग्छ हैन, लाग्छ भनेर होपकि를 통해 भनेको त के त?
तल। स्वास्थ्य।
होपकी भनेको के हो?
स्वास्थ्य।
श्वास प्रश्वाससित सम्बन्धित रहेको हैन सामग्री भनौँ न हैन, श्वास प्रश्वाससित सम्बन्धित रहेको सामग्रीको माध्यम भएर छिने युइप्तोइनन गसल भनेको त पुरा शरीरमा चाहिँ लगाउने कुरालाई भनेको कि त्यसको पुरा शरीरमा लगाउने के हो त? श्वास प्रश्वासको लागि भएर पुरै शरीरमा चाहिँ लगाउने कुरालाई फाङ्जी आगी उयाय भनेको त त्यो धुलोबाट चाहिँ बचाउनको लागि सायङहानन पोगुइम्निदा भनेको प्रयोग गर्ने सुरक्षित सामग्री, सेफ्टी सामग्री हो भन्यो।
रोकथाम। लागि।
त्यस्तो चाहिँ आन्जन छाङ्गा होला त धुलोबाट बचाउने होइन।
होइन।
फाङ्जिन मासुको चाहिँ होला हैन, धुलोबाट बचाउँछ नि त हैन, यो होला।
हो।
फनम्यानमा चाहिँ के हो त भन्दा माथिबाट खसेको कुरालाईबाट टाउकोलाई बचाउने हो हैन, त्यही भएर यो पनि मिलेन। छङ्न्यक पोगु भनेको त शून्य श्रवण शक्ति जुन हुन्छ त्यो क्षमता को लागि सेफ्टी गर्ने सेफ्टी सामग्री हो। त्यही भएर जस्तै कानको ठेडी हैन, खुइदप्के खुइमागी यस्तोहरू हुने भयो हैन। यो यसको कुरा गरे त गरेन। क्रेसा 정답은 2번입니다 है। अब त्यस्तै अनगा थाल्ला मारी थोङ्गाजी आन्नुन अन भनेको के हो त? भाषा चाहिँ, थाल्ली भनेको थाल्ला भनेको त फरक भएर, अनगा थाल्ला भनेको त भाषा चाहिँ फरक भएको र मारी थोङ्गाजी आन्नन भनेको त कुराकानी गर्न नसक्ने भनेको, थोङ्गाजी आन्नन भनेको हो त नसक्ने। साराम साइएछ भनेको त्यस्ता मान्छेको बिचमा तुसी थोङ्गादोरोक भनेको त्यसको अर्थ, उसले बोलेको अर्थलाई चाहिँ थोङ्गातोरोक भनेको हो त एक अर्कामा पुर्याउन सक्ने गरेर मारुल ओङ्ग्य भनेको त त्यसको कुरालाई परिवर्तन गरेर ओङ्ग्य जुन भनेको परिवर्तन गरिदिने इरुल त्यस्तो कामलाई इरुल हानन त्यस्तो काम गर्ने साराम इम्निदा मान्छे हो। त्यस्तो काम गर्ने मान्छे चाहिँ के हो त? ख्वालिजा भन्न मिल्छ त्यसलाई?
मिल्दैन।
कामदार भन्न मिलेन। थोङ्यक्चा, थोङ्यक्चा भनेको हो त ट्रान्सलेट गर्ने, दोभाषी गर्ने व्यक्ति हो, त्यही भएर यो चाहिँ मिल्छ कि जस्तो छ।
ट्रान्सलेट गर्ने।
खिसुल्जा भनेको दक्ष प्राविधिकलाई त्यस्तो भन्न मिल्ला?
मिल्दैन।
मिल्दैन है। अनि खुल्लोजा भनेको कुनै कामदार भइहाल्यो, त्यो पनि मिलेन है। खुल्लोजा भनेको कामदार भयो, ख्वाल्लिजा भनेको के हो?
एक।
रेखदेख गर्ने मान्छे है, जस्तै मान्नु होला है। ल, यसरी यो क्वेसनहरूमा अलिकति अलिकति घुमाइफिराई यसरी दिन सक्छ हैन। यो तरिकाले तपाईहरुले अभ्यास गर्दा राम्रो हुन्छ। यसरी नै मेरो भिडियोहरूलाई तपाईले मन पराइरहनु भएको छ भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला। त्यस्तै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई कृपया सब्स्क्राइब पनि गरिदिनु होला। धन्यवाद।